आज चैत 22 गते। हिजो चाहिँ अब घाम लाग्नु पनि अहिलेसम्म घाम लागेको छैन। मौसम पानी परेर ढुम्मिएको छ। अस्ति पानी परेको थियो त, हिजो लास्टै घाम थियो, गर्मी थियो। आज चाहिँ अलिक यो खै के भएको, शीतल शीतलै छ, अनि ढुम्म छ, धन्न उप्चे छ। त्यो भएर अब यहाँ छु। आज म फेरि 22 गते मेरो चाहिँ परीक्षा ड्युटी छ आज। अनि यहाँ जानुपर्ने, खाना खाएर देवीले खाना बनाएर राख्नु भएको छ, बनाइसकेको रहेछ, खाएर जाने।
भूसेवा सिमरनको आन्दोलनले सुनसरी मालपोत ठप्प फेरि करोडको राजस्व प्रभावित भूमिमा गोरखापत्रले खबर छापेको छ।
अनि अब गएर भरे बेलुका चाहिँ आइन्छ होला, ट्याक्कैसँग 7 बजी 8 बजीतिर आइन्छ होला।
प्रहरीको छापामारीका क्रममा पक्राउ परेका सहकर्मीको रिहाई माग गर्दै व्यवसायीले भू सेवा बन्द गरेपछि सुनसरी मालपोतको सेवा 2 दिनदेखि ठप्प
ढुक्कै हुन्छ भनेर म त्यतातिर पो ड्युटी गर्नु पऱ्यो होला एक दुई दिन। अनि आमा
आए आए।
भएको छ। दैनिक अनुसार अनुसार प्रहरीले पुर्याएको भूमि सुधार तथा मालपोत कार्यालय सुनसरी
कुन चाहिँ के पो गर्ने रे आमा? यहाँ भन्दै हुन्थ्यो त अस्ति।
के प
उता के कहाँ चाहिँ लिप्नु पर्ने अरे दोकानको?
खानका इजाजत प्राप्त निजी फर्महरूले सेवा बन्द गरेपछि टाढा टाढाबाट आएका सेवाग्राही मार्गमा फँसेका छन्
उयो भित्रबाट उनीहरू
वरिपरि
भने कार्यालयका कर्मचारी गोर्खातिला बनेका छन्।
त्यो भित्रभित्र खाएको चेप्टाको
कार्यालय कर्मचारी काबिला बनेका भूसेवा
बालुवा ल्याउनु लाउनु पऱ्यो।
बालुवा ए माटो ल्याउनु पर्यो नि,
सिमराने काम रोक्दा मालपोतको सम्पूर्ण
ए माटो चाहिँ हो
माटो पनि ल्याउनु पर्यो, पुर्नु पर्यो नि यहाँ।
प्रक्रिया ठप्प हुने भएको छ। कार्यालयमा आफै सेवा नहुनु र
कहिले? अहिले यो सालै ल्याउनु पर्ने
खोइ कसले ल्याइदिने हौ भनेको पनि छुइनँ मैले।
अनुगमन भइहालेमा केही कार्यालयमा नभएकाले मालपोतको
भन्नु भएन, म सुभाषलाई भन्नु पऱ्यो।
एक ट्र्याक्टर माटो यता यहाँनिर
कामकाज पूर्ण रूपमा ठप्प भएको देखिएको छ। सुनसरी नर्व मालपोतबाट
लाउनु पर्ने छ।
ए हुन्छ।
सो सेवा इजाजत लिने फर्मको सङ्ख्या 52 रहेको छ भने
सबै पानीले हानेर यस्तो खाल्टो ओडा भइराखेको छ।
अँ
निरन्तर सेवा सञ्चालनमा रहेका केन्द्र 2 दर्जन रहेका छन्। सरकारको संरक्षणमा भएको अनुगमनका क्रममा सुनसरी मालपोतबाट सार्वजनिक सेवामा बाधा पुर्याएको भन्दै प्रहरीले 13 जनालाई पक्राउ गरेको थियो। यसैबीच सम्झौता गरेर काम सुरु नगर्ने 19 निर्माण कम्पनीलाई प्रहरीले तथा गोरखापत्रले नै खबर छापेको छ।
यसरी अब चोक जानु पऱ्यो एकचोटि।
भौतिक पूर्वाधार विकास कार्यालयले सम्झौता गरेको निर्माणको काम।
हाम्रो राजेश कुङबारको घर, यहाँ सञ्जय भान्जारको, बलरामको। यसरी चाहिँ ए भान्साघर त बनाइसक्नु भएछ त हौ। यसरी चाहिँ चोकमा अब म पुग्नु लागेँ। हाम्रो चोक चाहिँ यतिसम्म बनिसकेको छ है। रेलिङहरू लगाइसकिएको छ। त्यो अलिकति भागमा, त्यो एउटा पार्टमा चाहिँ यहाँ चाहिँ अब सृजना चोक लेखिएको छ। यति हो। अब हाम्रो लगभग लगभग कम्प्लिटै भइसक्यो। लाइनको काम चाहिँ पछि गर्ने होला सायद। यसरी चाहिँ गरिरहेका छौँ। यो पुरानो चाहिँ अब यता बाटो पछि आउँदाखेरि अब यो आउँदैछ, पिच आउँदैछ, त्यति बेला यो कम्पनीले चाहिँ यसलाई भत्काउने हो। यसरी है। तारा बहिनी होइन लु, यो तपाईँहरू चाहिँ अब यहाँको हिसाबले चाहिँ देवाहरूले अब ए भानिसहरूले होइन, अब तपाईँ देवाहरू सबैजना हाम्रो अब देवीहरू म पठाइदिन्छु। म आइनँ भने चाहिँ म आयो भने त भइहाल्छ।
हुन्छ।
अनि तपाईँहरूले राम्रोसँग हजुर होइन छलफल गर्नु चाहिँ पैसा कति उठ्नु।
यो सफा गर्नुलाई, सफा गर्नुलाई के हो यहाँ कति छ के छ
अनि हाम्रो त्यो यता पालिकाबाट पनि आउने पैसाहरू पनि अब भानिस ऊ
त्यही फसेको यो माथिमा यो कम्प्लिट भएपछि ऊ आउँछु भनेको छ।
को चाहिँ भाने
ए त्यो प्राविधिकले एकचोटि सबै हेर्छ अरे कि नापजाप गर्छ, कति के के गर्छ अरे।
त्यसलाई त गोत्नु पर्ने साले फटाला त साला यहाँ 5 लाखभन्दा बढीको पैसा काम भइरहेछ।
लाला कस्तो अस्ति बोलाएको त्यही त नि गर्न भन्यो, हामीलाई ढिलो भएछ फर्स्ट गर्नु कम अब गइसक्यो, छिटो छिटो तपाईँ बिलहरू रेडी गर्नुपर्ने हामीले
होइन त्यो तपाईँहरूले गर्दै गर्नुहोस् कि भने अब यता मैले गरेको कुराहरू खर्चहरू चाहिँ
होइन हुन्छ त्यो त।
म त्यो तपाईँहरूलाई पठाइदिन्छु। अनि अर्को कुरो भनेको यहाँ त्यो खालको चाहिँ बनाऊ भानिस, यो welcome to सृजना चौक होइन, जेब्रा क्रस चाहिँ त्यो दुई ठाउँ बनाऊ जेब्रा क्रस। यो चाहिँ के राख्यो भने सुन्दरता पनि बढ्छ क्या। अनि कति लाग्छ म पनि त्यो रङहरू बुझ्छु कि भने,
हुन्छ।
अनि त्यसो गरेर गरौँ न।
रङ धेरै चाहिँदैन, 4 लिटरले त पुग्छ पनि होला है।
चार चार हामीलाई त्यो गरेर गरौँ। अनि जेब्रा क्रस चाहिँ किन बनाउनु पर्छ, यत्रो हामीले गरिरहँदाखेरि यो झस्याङ फस्याङ पनि गर्नु हुँदैन क्या भने अब। अनि ओपनिङको दिन साँच्ची भने त्यो कुरा गर्दा चाहिँ अब तपाईँले स्पष्ट भन्नुहोस्, मामाले यसो भन्दै हुन्थ्यो भने चाहिँ म चाहिँ ओपनिङको दिन चाहिँ हाम्रो पैसा अलिकति उप्रो भने अब सिसी क्यामेरा पनि हालौँ कि भन्ने एउटा सोच बनाएको छु दुईवटासम्म भने होइन, अहिले तत्काल हाल्नुपर्छ होइन, 2-4 दिनपछि हाल्दा नि भयो, अझै हाल्नु सुरुमै हाल्नु पाए झनै राम्रो।
पछाडिको अब कुरो उठ्न सकेको
अनि सुन्नु न, त्यो 20,000 जति लाग्दैछ सिसी क्यामेरा होइन भने, दुईवटालाई चाहिँ 20,000 लाग्छ त्यो खालको।
20,000 लाग्दैछ।
तर हाम्रो पोर्टेबल टाइपको हो सिसी क्यामेरा राख्दा। मतलब भन्नु चाहिँ कस्तो भने सिसी क्यामेरा राखिरहँदा चाहिँ तपाईँको त्यो डिस्प्लेहरू नराख्ने, त्यो त्यहीँ रेकर्ड हुन्छ नि, मोबाइलमा चाहिँ राख्ने क्या। अब कसले अब्जर्भेसन गर्ने त?
ए मोबाइल।
तपाईँले गर्ने, तपाईँको राख्दा पनि भयो, मैले राख्दा मैले राख्दा पनि भयो।
ए अँ
भोलि पर्सि त एभाइलेबल हुने खालको, जस्तो अहिलेको अहिले मान्छे समात्यो भने ए सिसी क्यामेरामा फुटाउने अथवा यहाँको घटना गऱ्यो भने त कसले चाहिँ यो चाहिँ उ गर्ने त भन्ने कुरा आउँछ नि त।
अँ
भनेपछि यहाँ तपाईँको भए पनि मोबाइल, अब यहाँ हाम्रो सन्तोषको भए पनि चन्द्र दाई भए पनि जसले भए पनि मोनिटरिङ गर्ने क्या, त्यहाँ चाहिँ हेर्न सकिन्छ क्या त्यसमा भने।
अँ हेर्न सक्यो। अँ
यो आफै खिचिन्छ।
सिसी क्यामेरा खिचिबस्छ नि।
सिसी क्यामेराले त
अनि
सिसी सिसी क्यामेरा पनि राख्ने।
खिचिराखेन त आफै सकेछ।
राखौँ भनेको नि,
ए
पैसाले भ्याएर
राख्नु पर्ने हो। अनि भने यो छ नि, यो सिसी क्यामेराको अडाउने चाहिँ ऊ त्यो हाम्रो फलाम छ नि, त्यो फलाममा एउटा फलाम थप्यो भने अर्को जस्तो दुईवटा दुईवटा गऱ्यो भने हुन्छ क्या भने।
अँ दुईवटा जोडेर माथि
त्यो त निकालिन्छ, निकाल्नुपर्छ कि भने त्यो फलाम त काम दिन्छ नि त अलिकति।
काम हुन्छ।
अनि त्यो हिसाबले हामी त्यो गरौँ। मैले चाहिँ त्यो फलाम अब हेर वेस्टेज हुन्छ है, त्यो बिग्रिन्छ हाम्रो फलाम।
त्यो काम छैन नि अब।
कमसेकम अझै पनि त्यो फलामले दुईवटा, अब एउटा थप्यो भने चारवटा हुन्छ, अनि चारवटाले दुई ठाउँ सिसी क्यामेरा राख्यो भने मजाले हुन्छ भानिस त्यो। अनि यहाँ हाम्रो बगान बेली पनि आउँदैछ, हाम्रो अरुण दाईले दिन्छु भनेको छ।
के चाहिँ
यहाँ छ कुनामा फुल पनि राख्दैछ नि भने, अनि अरुण दाईले दिन्छु भनेको छ।
ए फुल
अब 6,000 जतिको भने मैले स्पष्ट खुलेर लेखिदिएको छु।
ए ए अँ
देवीलाई राम्रो राम्रो पाउँदो रहेछ कि भानी चाहिँ उता बिर्तामोडमा, त्यहाँ पठाउनु पर्ने छ भने बिल ल्याइदिनु पर्ने छ उसलाई।
ए ए
अरुण आले दिने।
अरुणले चाहिँ पैसा दिने, यहाँ फुल राख्ने,
पैसा दिने अनि आफूले
ए अँ
बगान बेली नै ठिक हुन्छ होला हौ भानी।
बगान बेली।
अनि त्यस्तो छ भानी। अब हामीले यो कुराहरूमा चाहिँ अलिकति तपाईँहरू अलिकति घनीभूत तरिकाले तपाईँहरू लाग्नु पऱ्यो यहाँ देवा भानिसहरू।
त्यही त आइसक्यो
म त एडभाइस अबको यहाँ उता चाहिँ मेरो एडभाइस मात्रै धेरै हुन्छ है मानिस। अनि प्रोग्राममा अब हाम्रो चन्द्रहरूलाई के भनिदिनुहोस् भने नि मानिस, चन्द्रहरूले साहित्य कार्यक्रम गर्ने भने तपाईँहरूले बोलाउनु पऱ्यो, स्पष्ट कुरा हो।
हुन्छ भइहाल्छ नि।
चिया खाजाको मजाको व्यवस्था हुन्छ त्यो दिन 5 गते होइन भने सम्मान हुन्छ।
अँ अँ पाँच।
ओ सन्चुपा के भन्थ्यो भने,
हातमा पैसा चाहिँ हुँदैन फेरि।
अँ प्रष्टै।
सन्चुपाले के भन्थ्यो भने हामीले चौतारा त राखिन्छ, यस्तो गर्नु छ त चौताराको विधि विधान त गर्नुपर्छ होला।
गर्नु पऱ्यो त
सबैजनाले अब चिसो चौतारा पछिको गोटा पछिको चिया चिसोहरू बाँड्दा त कति खेप बाँड्नु।
भानिज यता।
अनि यत्रो चौतारा हुन्छ, अलिकति खर्च गरेर सबैजना समूहमा सबैले चिसोहरू बाँड्यो भन्ने पनि कुरा गरे।
होइन त्यस्तो नगर्ने, यसो गर्ने भनेको छौँ हामीले चाहिँ। मैले चाहिँ त्यो किनभने त्यो झन्झटमा फस्नुपर्छ कि देवा। हाम्रो दुईवटा छ, मेरो भाउजू आपा र भाउजूको।
अँ
हामी त्यही उमा चौतारामा चाहिँ अब हामीलाई के मनपर्छ, कति दिन सक्छौँ त, 8-10वटा बिस्कुट, 20-50वटा कति सकिन्छ त, अथवा 1000 रुपियाँको म सामान ल्याउँछु अनि बाँडिदिन्छु।
ए अँ
त्यो पूजासुजा गर्ने मैले मेरो बाउको हाम्रो परिवारले पूजा गर्छौँ, भाउजूले भाउजूको पूजा गर्छौँ, तपाईँहरूले तपाईँहरूकै पूजा गर्नुहुन्छ। हौ त्यसरी चाहिँ हो क्या।
अँ मैले पनि त्यही भने।
त्यो धेरै दिने पनि पर्ने कुरा आउँदैन फेरि, त्यो यति धेरै फेरि एउटा समय हुन्छ नि त, फेरि हाम्रो बिहानै त्यो चाहिँ दिउँ।
अँ
बिहान।
चौतारा चाहिँ सबैभन्दा सुरुमा गर्नुपर्छ है हामी पूजा।
बिहानै।
अब त्यसमा अब माङपाहरूले पो गर्नुपर्ने हुन्छ कि भने देवालले अब गर्नुपर्छ भने भर्खर अब हाम्रो राई विधिबाट गरौँ, धिमालले अब धिमालको विद्या गर्छ, लिम्बूले लिम्बू विद्या गर्ला, तर आफू आफू पूजा गर्ने है। त्यो चाहिँ यो कहाँ त्यो पैसा उठाउनु झन्झट काम नगर्ने, त्यो काम गरियो कि त बर्बाद भइयो देवा,
भरे गुनासो मात्रै आउँछ।
गुनासो मात्रै हुन्छ। आफ्नो कसलाई रोटी मलाई मन पर्यो म रोटी बाँडौँला एउटामा रोटी, आफ्नो आफ्नो तरिकाले।
आफ्नो आफ्नो तरिकाले
यसले यो बाँडो भनेर हिंसा पनि गर्नु हुँदैन, यसले यो बाँडेन भन्ने पनि हिंसा पनि गर्नु हुँदैन। मैले
बाँडेन भने पनि ठिकै छ, बाँड्यो भने पनि ठिकै छ।
त्यो सिर्जना भानिजले पनि के भनिदिनु, भानिजले के भनिदिनुहोस् भने भानिज यो हाम्रो मदनको पनि अब हाम्रो यहाँ सिर्जना साहित्य समूहको केटाहरूको छ नि, मैले यता चाहिँ भनेको छुइनँ।
होइन, बाँडे त अब यसो चक्लेटै बाँड्यो भने भइगयो नि उनीहरूलाई। ए
त्यो मदन भानिज को परिवारलाई पनि माथि त्यो बुवाहरूलाई पनि के सरपति बुवाहरूलाई पनि के भन्नु पऱ्यो भने भानिजहरूले लु है अब के परे यो चौतारा हुँदैछ, मदनको नाममा पनि राखिएको छ, हाम्रो समूहमा छ नि त, त्यो ग्रुपभित्रको नि भानिज,
ए एउटा ग्रुपभित्रको चौतारा छ।
त्यो ग्रुपभित्रको चाहिँ हामीले के गर्नु पऱ्यो भने भानिज त्यो ग्रुपभित्रको मान्छेको सदस्य मैले अस्ति सुवेदीलाई चाहिँ भने त्यो चन्द्र सुवेदीको बुवाहरूलाई चाहिँ त्यो भन्दा चाहिँ मैले के भन्दैछु भने भाउजू यस्तो यस्तो छ, तपाईँहरू पनि आएर यहाँ चाहिँ गर्नुभयो भने यसो दाजुको नाममा अलिअलि फलफुल बाँडिदिन्छु भनेको हुन्छ भाइ भन्नुभएको छ।
ए अँ
त्यहाँभित्र सबैलाई भने म यहाँ सार्कीलाई चाहिँ भन्नुहोस् न भानिज, ल भानिज त्यो उसलाई
ए छवि।
छविको त्यो राजनको बुवाहरूलाई भनिदिनु न, त्यसो भन्दा के भने उनीहरूले पनि भोलि थाप्ने चाहिँ नपाओस् न, म फेरि त्यता जानु भ्याउँदैन कि भने हजुरले भन्नु न।
ए ए हुन्छ, म खबर गर्छु।
यसो
कतिजनाको ग्रुपमा एउटा छ?
त्यो हेर्नु भएको छैन, ग्रुपमै छ त हौ, मैले हालेको छु त।
ए हो, मैले हेर्नु, अरू त सबै हेरेको छु, त्यो चाहिँ हेरेको छैन।
लु हेर्नु त त्यहाँ हामीले लेखेको छौँ नि भानिज त्यो।
ए त्यसो तिनीहरूलाई